कस्तो छ त यो पेसा, तपाईँहरूको पेसा?
अब पहिलेदेखि चलिएको रीतिरिवाजबाट अब हामीलाई यो सङ्गीतहरू नछोडौँ भनेर आफ्नो सङ्गीतहरू बचाइराखेको छ।
ए, अनि यो चाहिँ पुरै यो पेसा चाहिँ अब चाहिँ दुर्लभ हुँदै गयो, हरायो भन्ने कुरा सुनिन्छ, खास के होला यो चाहिँ?
हजुर। यो अब बाजाहरू हजुरको धेरै धेरै अब आइसक्यो, टिभी टेलिभिजनहरू सबै आइसक्यो, त्यही भएर अब लोप भयो बाजा। त्यही भएर हामी आफ्नो बाजालाई बचाइराखौँ भनेर अगाडि बढेको हो हामीहरू।
अनि तपाईँहरू यसरी बजाउँदै विभिन्न ठाउँमा जानुहुन्छ, त्यो जाँदा चाहिँ कस्तो अनुभव हुन्छ?
हजुर।
मान्छेले गर्ने व्यवहारहरू कस्तो हुन्छन्?
अब कोही मान्छे राम्रो मान्छ, कसैले राम्रो मान्दैन।
कसैले राम्रो मान्छन्, कसैले नराम्रो मान्छन्, होइन?
हजुर।
खास घर तपाईँको दाङ भन्नुभयो, नाम चाहिँ के हो खास तपाईँको नाम?
मेरो नाम चाहिँ खास विशाल गन्धर्व हो।
विशाल गन्धर्व।
हजुर।
अनि परिवारमा कतिजना हुनुहुन्छ?
परिवार 7 जना।
7 जना हुनुहुन्छ।
हजुर।
तपाईँ चाहिँ तपाईँको छोरा बिहे गर्नुभएको छ कि छैन?
बिहे गरेर 3 भाइ छोरा छ।
3 भाइ छोरा छ।
हजुर।
अनि यो पेसाले खान पुगिरहेछ तपाईँलाई?
पुगिरहेछ भनौँ।
पुगिरहेछ है।
हजुर।
अनि अरू के छोराछोरीहरू के गर्नुहुन्छ?
छोराछोरी पढ्दैछन्,
ए, कहाँ पढ्दैछ?
नारायणपुर पशुपतिमा पढ्छ।
ए, भनेपछि यही पेसाले पढाइराख्नु भएको छ भने यो पेसाले पनि जीवन निर्वाह एकदम राम्रै भइरहेछ कि कस्तो छ?
हजुर। हजुर, राम्रै भइरहेछ भनौँ अहिलेसम्म।
अब तपाईँ विभिन्न ठाउँमा यसरी हिँड्दै जाँदै गीत गाउनुहुन्छ, मान्छेहरूले सोच्ने दृष्टिकोण कस्तो छ खास चाहिँ?
अब कसैले अब अर्कै गरी सोध्छ, के हो के हो त्यस्तो त अब थाहा भएन।
खास तपाईँको लक्ष्य चाहिँ यो पेसाहरूलाई बचाइराख्नु भन्ने लक्ष्य हो कि के हो खास तपाईँको?
हजुर। हजुर। अब अरूले बुझ्ने मान्छेले चाहिँ यो बाजालाई बचाइराखौँ भन्छ, अब नबुझ्नेले अनि उसले मतलबै गर्दैन।
एउटा गीत सुनाउँ न त तपाईँबाट।
हस्। हे यो बहिनीको माहुने बोलीले, माहुने बोलीले लाग्यो मलाई सिसाको गोलीले, नजिक आइदेऊ न। कति सधैँ ओइ भनी बोलाउँछौ साइनो लगाइदेऊ न। माहुने बोलीले, माहुने बोलीले लाग्यो मलाई सिसाको गोलीले, नजिक आइदेऊ न। कति सधैँ ओइ भनी बोलाउँछौ साइनो लगाइदेऊ न। कति सधैँ ओइ भनी बोलाउँछौ साइनो लगाइदेऊ न। लेख्थे चिठी कलमै सरेन, कलमै सरेन, दिम्ला चिठी रगतले लेखेर नजिक आइदेऊ न। कति सधैँ ओइ भनी बोलाउँछौ साइनो लगाइदेऊ न। कति सधैँ ओइ भनी बोलाउँछौ साइनो लगाइदेऊ न। उकालीमा जाउँ सुस्तै जाउँ सुस्तै जाउँ सुस्तै जाउँ सुस्तै, नबोल्नेलाई बोलाउने म उस्तै, नजिक आइदेऊ न। कति सधैँ ओइ भनी बोलाउँछौ साइनो लगाइदेऊ न। कति सधैँ ओइ भनी जाउँ त भनी कलेजी चिरिन्छ, कलेजी चिरिन्छ। नजाऊ भने ऋण केले तिरिन्छ, नजिक आइदेऊ न। कति सधैँ ओइ भनी बोलाउँछौ साइनो लगाइदेऊ न। कति सधैँ ओइ भनी बोलाउँछौ साइनो लगाइदेऊ न। हात काट्यो चालिसै चुराले, चालिसै चुराले। माया फाट्यो गाउँघरकै कुराले, नजिक आइदेऊ न। कति सधैँ ओइ भनी बोलाउँछौ साइनो लगाइदेऊ न। चालिसै चुराले, चालिसै चुराले। माया फाट्यो गाउँघरकै कुराले, नजिक आइदेऊ न। कति सधैँ ओइ भनी बोलाउँछौ साइनो लगाइदेऊ न। कति सधैँ ओइ भनी बोलाउँछौ साइनो लगाइदेऊ न। आज मलाई नबोलाउ मेलैमा, नबोलाउ मेलैमा। भारी पीडा परेको बेलैमा नजिक आइदेऊ न। कति सधैँ ओइ भनी बोलाउँछौ साइनो लगाइदेऊ न। नबोलाउ मेलैमा, नबोलाउ मेलैमा। भारी पीडा परेको बेलैमा नजिक आइदेऊ न। कति सधैँ ओइ भनी बोलाउँछौ साइनो लगाइदेऊ न। कति सधैँ ओइ भनी बोलाउँछौ साइनो लगाइदेऊ न। आकाशैमा जुनको भाइ ताराले, जुनको भाइ ताराले। मलाई छेक्यो आँसुको धाराले, नजिक आइदेऊ न। कति सधैँ ओइ भनी बोलाउँछौ साइनो लगाइदेऊ न। कति सधैँ ओइ भनी बोलाउँछौ साइनो लगाइदेऊ न। उकालीमा जाउँ सुस्तै, जाउँ सुस्तै, जाउँ सुस्तै, जाउँ सुस्तै। नबोल्नेलाई बोलाउने म उस्तै, नजिक आइदेऊ न। कति सधैँ ओइ भनी बोलाउँछौ साइनो लगाइदेऊ न। जाउँ सुस्तै, जाउँ सुस्तै, जाउँ सुस्तै, जाउँ सुस्तै। नबोल्नेलाई बोलाउने म उस्तै, नजिक आइदेऊ न। कति सधैँ ओइ भनी बोलाउँछौ साइनो लगाइदेऊ न। कति सधैँ ओइ भनी बोलाउँछौ साइनो लगाइदेऊ न।
अह अत्यन्तै मिठो चाहिँ गीत सुनाउनु भयो। यो तपाईँले आफै रच्नु भएको हो कि खास यो आफ्नै हो?
हजुर, कस्तो भनेपछि
शब्द चाहिँ आफ्नै हो कि?
यो शब्द आफ्नै हो। अब गीतहरू अब उता उनीहरू हामीले दुईवटा टुक्का टुक्का टिपेपछि हामीले आफै बनाउने।
ए, तपाईँ यो सिक्नुहुन्छ कि त्यत्तिकै आफै फुरिन्छ तपाईँहरूलाई?
यो कस्तो भने सधैँ कति उयो भने बोलायो भन्ने गीत अब उता कलाकारले गाइदियो होइन, त्यो गाइसक्यो हाम्रो टिभीहरू, त्यसबाट हामीले टुक्काहरू जोड्ने।
हजुर। ए, अनि तपाईँ चाहिँ यो पेसामा चाहिँ एक वर्षदेखि भन्नुभयो गरेको होइन?
हजुर,
तपाईँहरू यो जाति कति हुनुहुन्छ? गन्धर्व जातिहरू नेपालमा कति पाइन्छ, कति छ होला?
नेपालमा भन्दा पनि भोजपुरमा त्यस्तै छ, अनि यो गोर्खामा त्यस्तै छ, अनि नेपालमा जमिन छ, अनि हजुरको यहाँ हाम्रो सल्यानतिर दाङतिर छ, ठाउँ ठाउँ फैलिएको छ।
ए ए अब यो अहिले पहिचानको कुरा उठिरहेको बेला तपाईँहरूको यो दूर लोप हुँदै गयो भनेर भन्नुभएको छ नि, कस्तो लाग्छ?
हजुर,
हामी पनि सबै मिलेर एक ठाउँ बसेर हाम्रो आवाजहरू उठाउनु पाए हुन्थ्यो जस्तो लाग्छ कि कस्तो लाग्छ?
त्यस्तो लाग्छ।
अनि जब तपाईँहरू यसरी गीत गाउँदै हिँड्नुहुन्छ होइन, पब्लिकतिर गीत गाउँदै हुँदा मान्छेले हेर्ने दृष्टिकोण अथवा मान्छेले चाहिँ कस्तो तरिकाले हेरिदियोस् भन्ने जस्तो लाग्छ तपाईँलाई?
हजुर,
हाम्रो पेसा नै यही हो जस्तो लाग्छ कि हामीले यसो